नमस्कार। हरेक हप्ता चाहिँ आज पनि म यहाँहरूमाझ आइसकेको छु। यो हो एनटिभी प्लस र कार्यक्रम हो एनआरएन टिभी सो। कार्यक्रम एनआरएन टिभी सो आउने गर्छ हरेक शनिबार दिउँसो एनटिभी प्लसमा भने यहाँहरूले आफ्नो समय र सुविधा अनुसार हामीलाई युट्युबमा पनि भेट्न सक्नुहुनेछ। कार्यक्रम एनआरएन टिभी सोले समेट्ने गर्छ प्रवासी नेपालीहरूका विविध गतिविधि, उहाँहरूका विविध सङ्घर्ष अनि सफलताका कुराहरूलाई। म हुँ कार्यक्रम प्रस्तोता राजन घिमिरे। कार्यक्रम एनआरएन टिभी सोमा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। दर्शकबिन, अब कार्यक्रम सुरुवात गरौँ। यो हप्ता प्रवासी नेपालीहरूले के कस्ता कार्यक्रमहरूको आयोजना गर्नुभयो, हामीलाई प्रवासबाट प्राप्त विभिन्न समाचारमूलक सामग्रीहरू अब म यहाँहरूमाझ राख्न चाहन्छु।
आगामी 26 अगस्तका दिन सिडनीको हन्सबीमा सुर्के थैली साँझ कार्यक्रमको आयोजना हुने भएको छ। कार्यक्रम सुर्के थैली साँझ चियर नेपालले आयोजना गरेको हो। बहुचर्चित गीतहरू सुर्के थैली खोइ, कुटुमा कुटु, सुपारी दाना, पूर्व पश्चिम रेल, वार्ता गराइदेऊ लगायत अरू थुप्रै गीतहरू नेपाली दर्शक श्रोता सामु पस्कनुभएका चर्चित सङ्गीतकार, सङ्कलक तथा गायक राजन राज शिवाकोटीको बेजोड प्रस्तुति रहने उक्त कार्यक्रममा स्थानीय कलाकारहरूले पनि साथ दिनेछन्। विदेशमा बसेर नेपाल र नेपाली गीत सङ्गीतप्रति माया प्रेमलाई सदैव आत्मसात गरी कलाकारप्रतिको सम्मान स्वरूप आयोजना गर्न लागि र बाबा एजुकेसनको प्रस्तुति रहेको सुर्के थैली साँझ 2017बाट सङ्कलित रकम राहत स्वरूप नेपालमा बाढी पहिरोका कारण क्षतिग्रस्त भएका जिल्लाहरूमा पठाउने योजना रहेको बताउँछन् आयोजक Vikas Upreti. S people study visa पार्टनरको रूपमा रहेको यो कार्यक्रम प्राकृतिक प्रकोपले घरबार विहीन भएका तराईवासीहरूको सहयोगार्थ सामाजिक संस्थाले आयोजना गरेको र आफूहरूले मुख्य प्रायोजकको रूपमा साथ दिन पाउँदा खुसी व्यक्त गर्छन् बाबा एजुकेसन कन्सल्टेन्सीका CEO Rabindra Kumar Sharma. नेपालमा बाढी र पहिरोका कारण यति बेला ठुलो धनजनको क्षति भएको छ। यो अवस्थाबाट पीडित नेपालीहरूको सहयोगार्थ परदेशमा रहेका झापालीहरूले एकजुटता देखाएका छन्। झापा घर भई हाल विभिन्न देशहरूमा छरिएर रहेका नेपालीहरूको एकजुटतामा सहयोग रकम सङ्कलन कार्य सुरु भएको छ। यो विषम परिस्थितिमा झापाली समाज सबैबाट सहयोगको अपेक्षा राख्दछ, झापाली समाज अस्ट्रेलियाका अध्यक्ष दीपक खनालले भने। यति बेला झापामा नै रहेर अन्तर्राष्ट्रिय झापाली समाजका संयोजक भवानी ओली र झापाली समाज युएई लगायतले लत्ता कपडा र खाद्यान्नहरू वितरण कार्यलाई जोड दिइरहेका छन् भने सहयोग रकम अस्ट्रेलिया बाहेक UAE, Japan, America, Hong Kong, Qatar, UK, Malaysia लगायत 18वटा मुलुकमा रहनुभएका प्रवासी झापाली नेपालीहरूबाट प्राप्त भएको कुरा अन्तर्राष्ट्रिय झापाली समाजका महासचिव रूपराज मैनालीले जानकारी दिए। प्रदेशमा रहेका झापालीहरूलाई संस्थाले आफ्नो तर्फबाट हुन सक्ने सहयोग गर्न आग्रह गरेको छ। चितवन समाज जापानको अध्यक्षमा युवा व्यवसायी राजन कुमार श्रेष्ठ सर्वसम्मत चयन भएका छन्। टोकियोमा सम्पन्न समाजको दोस्रो अधिवेशनले श्रेष्ठको अध्यक्षतामा 21 सदस्यीय कार्यसमिति चयन गरेको हो। समाजको वरिष्ठ उपाध्यक्षमा अर्जुन अधिकारी, उपाध्यक्षमा दीपक गौतम र ईश्वरी कणेल चुनिएका छन्। दोस्रो ग्लोबल नेपाली फिल्म अवार्डका लागि यति बेला नेपाली कलाकारहरू अमेरिकाको कोलोराडोमा जम्मा भएका छन्। शनिबार डेनभर सहरमा हुने अवार्डलाई सफलतापूर्वक सम्पन्न गराउन यति बेला अमेरिकाका विभिन्न राज्यमा छरिएर रहेका नेपाली कलाकारहरू जम्मा भएका छन्। नेपाल फिल्म सोसाइटी र ग्लोबल नेपाली फिल्म अवार्डको संयुक्त आयोजनामा हुने अवार्डमा सहभागी हुन बुधबार नेपालबाट कलाकारहरूको एक टोली अमेरिका प्रस्थान गरेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजना गरिएको कलाकार विदाई कार्यक्रममा नेपाल फिल्म सोसाइटीका अध्यक्ष कृष्ण मल्लले अवार्डको आयोजनाको उद्देश्यका बारेमा प्रस्ट्याउनु भएको थियो।
निश्चित रूपमा अवार्ड सेरेमनी भनेपछि यहाँ चलचित्रकर्मीहरूलाई, चलचित्रलाई हामी अवार्ड त गर्छौँ, त्यो मात्र उद्देश्य होइन, चलचित्र प्रवर्धन गर्नु पनि हो। अमेरिका जस्तो ठाउँमा नेपाली चलचित्रको दर्शक वृद्धि गर्नु हो। अर्को कुरो भनेको कोलोराडोमा धेरै फिल्म, हलिउड फिल्मका निर्माता, निर्देशक, कलाकारहरू बस्नुहुन्छ र हाम्रै कार्यक्रममा पनि केही निर्माता निर्देशकहरू आउँदै हुनुहुन्छ, कलाकार आउँदै हुनुहुन्छ। भनेपछि हामीले नेपाल पनि एउटा सुन्दर चाहिँ सुटिङ स्पट हो भनेर उहाँहरूको अगाडि आफूलाई प्रस्तुत गर्न चाहन्छौँ। त्यसैले निश्चित रूपमा यो सुटिङ डेस्टिनेसन बनाउने हाम्रो लक्ष्य छ। दोस्रो, तेस्रो भनेको हाम्रो रियुनियन पनि हो। त्यहाँ थुप्रै नेपाली कलाकारहरू छन्, ती कलाकारहरूसँग हाम्रो चाहिँ पुनर्मिलन हुन्छ। नेपालमा यो बाढीले गर्दाखेरि भारी वर्षाले गर्दाखेरि जुन हामी चाहिँ दुःखको सामना गरिरहेछौँ, नेपालीहरूले सामना गरिरहेका छन्, कतिपय मान्छेहरू मृत्युको मुखमा पुगिसके र त्यो कुराहरूलाई हामी अमेरिकामा फेरि एकचोटि उहाँहरूसँग भावनात्मक रूपमा हामी प्रस्तुत हुन्छौँ र उहाँहरूको भावनालाई पनि उजागर गर्छौँ र हामीले यो केही सङ्कलन, राहत सङ्कलनको कार्यक्रम पनि राखेका छौँ त्यहाँ।
त्यस्तै नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्ष रामकेशर बोगटीले अवार्डमा भाग लिनुका साथै सङ्घको पहलमा त्यहाँ नेपालका बाढी पीडितहरूका लागि राहत सङ्कलनको पहल गरिने बताउनुभयो।
अमेरिकामा हुन लागेको यो कार्यक्रममा वास्तवमा नेपाल चलचित्र कलाकार सङ्घ पनि सहआयोजकको रूपमा यो कार्यक्रममा छ र नेपाली चलचित्र कलाकार सङ्घको पहिलो चाहिँ गत साल नै हामीले अमेरिकामा पहिलो विदेशी शाखा खोलेका पनि छौँ। जुन विदेशी शाखाको कलाकार सङ्घको विदेशी शाखाको संयोजक नवराज श्रेष्ठजी हुनुहुन्छ, यो ग्लोबल नेपाली फिल्म अवार्डको संयोजक पनि उहाँ नै हुनुहुन्छ। त्यसैले हामी उहाँ पनि यो फिल्म अवार्ड त एउटा नियमित प्रक्रिया हो, दोस्रो संस्करण हो यो, गत साल पनि गरिसकेका छौँ, यो त चलि नै हाल्छ। तर नेपाली दाजुभाइहरूलाई पीडामा परेको अवस्थामा बाढी पीडितको सहयोगको लागि पनि कुरो भइसकेको छ। अमेरिकामा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग, कलाकारहरूसँग हामीले विशेष सहयोगको पनि अपेक्षा गरेका छौँ। त्यो कार्य पनि अगाडि बढ्छ।
टीका पहारी, कृष्ण मल्ल, शर्मिला मल्ल, अनमोल केसी, केदार घिमिरे माग्ने बुढा, दिपाश्री निरौला, आनन्द घिमिरे लगायत 22 जनाको टोली नेपालबाट अमेरिका प्रस्थान गरेको हो।
हामीले प्रमोट गर्नुपर्छ नेपाली फिल्मलाई, त्यसको लागि हामी जाँदैछौँ।
हामी सबैको मनमा के छ भने यो अहिले दुःखद घडीमा सबै नेपालीहरूलाई परेको आपतमा हामी चाहिँ खुसी छैनौँ। हामी यसलाई यस्तो स्थितिमा यो अवस्थामा हामी छोडेर जान हामी खुसी भएर जान लागेको चाहिँ होइनौँ पक्कै। तर पनि हामी यहाँ बसेर हामीले जति अहिले पैसाहरू सङ्कलन गरेर आएको छौँ, जहाँसम्म लाग्छ हाम्रो यो नेपालीहरूको यो दुःख दर्दहरू हामीले त्यहाँ फेरि हामी भनेर त्यहाँबाट पनि के सङ्कलन गर्न सक्छौँ कि भन्ने हाम्रो एउटा सोचाइ मात्र छ।
दर्शकबिन, कार्यक्रम एनआरएन टिभी सो आउने गर्छ हरेक शनिबार दिउँसो 3 बजे एनटिभी प्लसमा भने कार्यक्रमलाई यहाँहरूले आफ्नो समय र सुविधा अनुसार युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अब कार्यक्रम एनआरएन टिभी सोमा पालो भएको छ यो सामग्री यहाँहरूको लागि।
प्रवासी जीवन भने जस्तो र सोचे जस्तो सजिलो छैन। त्यसमाथि आफ्नो जीवन र अध्ययन अनुसारको काम पाउनु वा त्यही विषयलाई कर्म बनाएर अगाडि बढ्न सक्नु पनि फलामको चिउरा चपाए जस्तै हो। तर पनि यस्तो भिडमा हरेस नखाइकन र आफ्नो कर्मलाई विचलित नबनाइकन लाग्न सकियो भने मानिस गन्तव्यमा पुग्न सक्छ। यस्तै एउटा गतिलो र बलियो उदाहरण हुन् मन्जित घिमिरे।
नेपालबाट छोड्दाखेरि एउटा शिक्षामूलक एक्सपिरियन्स नै भयो मेरो विचारमा। लगभग 3 वर्ष जस्तो लन्डन बसियो, त्यहाँको सभ्यता, त्यहाँको डिफ्रेन्ट प्र्याक्टिसहरू अवलोकन गर्न पाइयो। त्यसपछि अस्ट्रेलिया आउँदाखेरि यहाँका डिफ्रेन्ट कल्चरहरू पनि देख्न पाइयो, जुन चाहिँ मेरो विचारमा त्यस्तै धेरै कुरा सिकायो, धेरै कुरा शिक्षामूलक भयो। के के कुरा जान्नुपर्ने रहेछ, के के स्ट्रगलहरू गर्नुपर्ने रहेछ, प्लस चाहिँ के कस्ता खुड्किलाहरू र अपर्च्युनिटीहरू हुँदो रहेछ, यी सबै कुराहरू चाहिँ मेरो विचारमा बाहिर आएर अझ बढी चाहिँ ज्ञात हुन पायो।
मन्जित सिएका उत्कृष्ट विद्यार्थी हुन्। बेलायतबाट सिए सकाएपछि उनी हानिए अस्ट्रेलियातिर। सन् 2012मा अस्ट्रेलियाको डार्विन आएका मन्जित 3 वर्षपछि अर्थात् सन् 2015मा सिडनी आए र आउन साथ उनी एक्सपर्टमा आबद्ध भए।
बेसिकली मैले हेर्ने भनेको अकाउन्टिङ, ट्याक्सेसन र बिजनेस एडभाइजरी सर्भिसेस भन्छ, जसलाई बिजनेस सपोर्ट सर्भिसेस पनि भन्छ। अस्ट्रेलियामा एउटा कुनै पनि बिजनेस सुरु गर्दाखेरि कति कुराहरू ख्याल गर्नुपर्ने हुन्छ, कस्ता कस्ता रेजिस्ट्रेसनहरू गर्नुपर्ने हुन्छ, त्यसै गरी बिजनेस लोनहरू अप्लाई गर्नको लागि फाइनेन्सेसहरू रेडी गर्नुपर्ने हुन्छ। यो सबै सर्भिसेसहरू हामी प्रोभाइड गर्छौँ। प्लस म आफै यहाँ अस्ट्रेलियाको रजिस्टर्ड सिपिए भएको कारणले गर्दा र रजिस्टर्ड ट्याक्स एजेन्ट भएको कारणले गर्दा अस्ट्रेलियामा ट्याक्स रिटर्न्स गर्नुपर्ने एभ्री इयर एउटा चाहिँ लिगल लायबिलिटी हो सबैको। त्यो ट्याक्स रिटर्न चाहिँ ट्याक्स रिटर्नहरू सर्भिस चाहिँ हामी एक्सक्लुसिभली प्रोभाइड गर्छौँ।
एक्सपर्ट बिजनेस एन्ड ट्याक्स एडभाइजरीको माध्यमबाट। एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेससँग म क्लोजली आबद्ध छु। चाहिँ हाम्रो सिस्टर अर्गनाइजेसन भने पनि हुन्छ, प्यारेन्ट अर्गनाइजेसन बेसिकली भने पनि हुन्छ। यही दुईटा संस्थाहरू चाहिँ एक अर्कासँग मिलाएर लिएर अगाडि बढिरहेका छौँ। अहिलेको हकमा एक्सपर्ट बिजनेस एन्ड ट्याक्स एडभाइजरीले एउटा राम्रो ग्रोथ लिएको छ र हामीले चाहिँ स्पेसली अर्को एउटा राम्रो फोकस चाहिँ नेपालबाट भर्खर आइपुग्नुभएका स्टुडेन्टहरूलाई चाहिँ 1-to-1 सेसनहरू पनि दिने गरेका छौँ। कस्ता कस्ता कुरामा ध्यान गर्ने, ध्यान दिने, ट्याक्स फाइल नम्बरहरू, प्राइभेसीका इस्युहरू कसरी सेक्योर भएर राख्ने, यो चाहिँ धेरै सेन्सिटिभ इस्यु हो, किनभने हाम्रा विद्यार्थीहरू चाहिँ धेरै यहाँ पढ्नुभएका छ। त्यसरी ट्याक्स फ्रडमा र उहाँहरूको आइडेन्टिटी थेफ्टमा, यसको लागि चाहिँ म सबैलाई सचेत गराउन चाहन्छु।
एक्सपर्टमा tax business support services accounting क्षेत्रमा दक्ष मन्जित नेपालको जनकपुरमा जन्मिएका हुन् भने उनले काठमाडौँमा कलेज स्तरको पढाइ सकेका थिए।
म नेपालमा चाहिँ मैले मास्टर्स चाहिँ एपेक्स कलेजमा गरेँ, एमबिए। त्यसको लगत्तै मैले नबिल ब्याङ्कमा अफिसरको रूपमा काम गरेँ लगभग एक वर्ष। अनि त्यसपछि मेरो श्रीमतीको उच्च शिक्षा हासिल गर्नको लागि भनेर हामीहरू लन्डन गयौँ। त्यो समयमा उसले त्यहाँबाट मास्टर्स इन अकाउन्टिङ गर्यो र मैले चाहिँ चार्टर्ड अकाउन्टिङको एउटा कोर्स गरेँ। र त्यो सकाएर हामी त्यसपछि आफ्नो पढाइको अवधि सकाएपछि हामीहरू अस्ट्रेलिया आयौँ। र त्यसपछि मैले चाहिँ उहाँ युकेमा गरेको सिए को चाहिँ यहाँ इक्विभ्यालेन्ट लिएर यहाँ आफ्नो प्रोफेसन सुरु गरेको।
मन्जितले नेपालको स्थापित ब्याङ्क नबिल ब्याङ्कमा पनि काम गरे करिब एक वर्ष। उनले आफ्नो पेसा र क्षेत्रका बारेमा यसो भने।
नेपालमा चार्टर्ड अकाउन्टेन्ट्सहरू, बिजनेस सपोर्ट एडभाइजरीहरू उत्तिकै बढिरहेका छन्। मैले कुनै पनि चार्टर्ड अकाउन्टेन्टले नेपालमा गाह्रो भएको भनेर पाएको छैन। स्पेसली म फेरि ब्याङ्किङ ब्याकग्राउन्डमा भएको थिएँ। म ब्याङ्किङ ब्याकग्राउन्डमा काम गर्दाखेरि नबिल ब्याङ्क भनेको राम्रो संस्था हो। त्यति बेला चाहिँ राम्रो संस्थाहरूमा काम गर्नलाई मान्छेहरूले धेरै एक्जामहरू दिनु पर्थ्यो। मैले पनि दुई तिनवटा एक्जाम दिएर पास भएर चाहिँ त्यहाँ गएको थिएँ। अपर्च्युनिटी र मार्केट धेरै राम्रो छ, तर एउटा कौतूहलता पनि हुँदो रहेछ विदेश आउनको लागि भनेर। अब मेरो दादाहरू पनि चाहिँ सबै विदेश नै हुनुहुन्थ्यो, परिवारका अधिकांश मान्छेहरू विदेश हुनुभएको कारणले मलाई पनि चाहिँ एकचोटि एक्सपोजर लिउँ गरौँ भन्ने चाहना हुँदो रहेछ। आफूले सिक्छु भनेर मात्र आउँदाखेरि पनि यहाँ लामो समय अटोमेटिकली बिताइदो रहेछ। अब इम्प्लोइमेन्ट मात्र गरेको भए चाहिँ मैले चट्ट छोडेर जान पनि सकिन्थ्यो। अब आफ्नै बिजनेस हिसाबले रन गरेपछि चाहिँ यहाँको क्रिएसनको पनि माया लाग्दो रहेछ, किनभने एउटा चाहिँ मेहनत गरेर जिरो लेभलबाट एउटा चाहिँ सानो बिजनेस सुरु गरिन्छ होइन, त्यो बढ्दै गएको देखिन्छ। अनि त्यसलाई चटक्क छोडेर जाँदा चाहिँ माया लाग्छ। तर हो डेफिनेटली अब अहिलेको चाहिँ हजुर सिनारियो भन्नुहुन्छ, तराईतिर बाढी पीडितको समस्या छ, त्यति बेला भुइँचालोको समस्या थियो। अलि पहिला यस्तो यस्तो पिरियडहरूमा चाहिँ म किन यहाँ छु, मेरो परिवारजनलाई सबैलाई मैले छोडेर बसिरहेको छु, के यो उचित हो भन्ने जस्तो चाहिँ मनमा आउँछ बेला बेलामा। र सायद म त्यहाँ भएको भए आफ्नो परिवारलाई अझ बढी राम्ररी सपोर्ट गर्न पाउँथेँ कि भन्ने पनि हुन्छ, नहुने होइन। तर जुन हिसाबले यहाँ बसेर पनि मेरो मेजोरिटी क्लाइन्टहरू चाहिँ नेपाली नै हुनुहुन्छ।
विद्यार्थीहरूको मामिलामा मन्जित अलि बढी नै सिरियस छन्। उनले आफूले जानेका र भोगेका कुराहरू विद्यार्थीहरू समक्ष बाँड्ने पनि गरेका छन्। यसैबीच मन्जित अगाडि यसो भन्छन्।
हाम्रो नेपालमा चाहिँ प्राइभेसीको इस्युहरू त्यति सिरियसली लिने गरेको पाइएन। र कारण के भने त्यहाँ चाहिँ तपाईँको प्राइभेट इन्फर्मेसन लिएर मिसयुज नगरेको देखिन्छ। अब मिसयुज गर्ने अपर्च्युनिटीहरू पनि धेरै हुँदैन। तर अस्ट्रेलियामा वा अरू कुनै पनि यसरी बाहिरका देशहरूमा चाहिँ तपाईँको प्राइभेट इन्फर्मेसनहरू कसैले पायो भने त्यसबाट आइडेन्टिटी थेफ्ट भन्छ। त्यसबाट चाहिँ नाना किसिमका तपाईँको चाहिँ सुविधाहरू अरू कोही थर्ड पार्टीले लिइदिने र तपाईँको लाई चाहिँ त्यसको लाइबिलिटीहरू पर्ने, जस्तो तपाईँको नाममा कसैले क्रेडिट कार्ड लिइदिन सक्छ, कसैको तपाईँको नाममा कसैले ट्याक्स रिटर्न गरेर त्यसको ट्याक्स रिटर्नको पैसा खाइदिन सक्छ होइन। यस्ता यस्ता कुराहरू चाहिँ एकदम संवेदनशील कुरा हुन्। अब विद्यार्थीहरूको हकमा भन्नुपर्दाखेरि सबभन्दा पहिले अस्ट्रेलिया आउने बित्तिकै ट्याक्स फाइल नम्बर अप्लाई गर्ने हामी सबैलाई विदितै छ। यो ट्याक्स फाइल नम्बर चाहिँ एकदम सेक्योरली राख्नुपर्छ, आफ्नो साथीभाइको बिचमा पनि सेयर गर्ने होइन। यो ट्याक्स फाइल नम्बरका त्यो डकुमेन्ट तपाईँलाई घरमा आउँछ, एउटा सुरुको ट्याक्स फाइल नम्बरको डकुमेन्ट, त्यो ट्याक्स फाइलको नम्बर डकुमेन्ट एकदमै सेन्सिटिभ हुन्छ। त्यो फर्स्ट पिस अफ इन्फर्मेसन अरू कोही मान्छेले पायो र मिसयुज गर्न चाह्यो भने त्यसलाई मिसयुज गर्न सक्ने क्षमता हुन्छ उनीहरूकोमा। र सुरुदेखि नै अप्ठ्यारोमा फसियो भने फेरि यो अस्ट्रेलिया आएको जर्नी नै अलिअलि गाह्रो हुन जान्छ। त्यसले गर्दाखेरि सुरुमै चाहिँ आफू कसियस हुने, आफ्नो पासपोर्टका डिटेलहरू, आफ्नो पासपोर्टको फोटोकपीहरू, इमेलमा भएका सफ्ट कपीहरू, tax file number, bank account डिटेलहरू अरू कसैलाई पनि सेयर नगर्ने। त्यसै गरी अर्को के पाइएको छ भने कोही कोहीले एक दुईवटा केस चाहिँ मैले के भेटेँ भने नेपालमा बसेर अस्ट्रेलियाको ट्याक्स फाइल नम्बर, अस्ट्रेलिया छिर्नुभन्दा पहिले नै अस्ट्रेलियाको ट्याक्स फाइल नम्बर अप्लाई गर्ने कि नगर्ने भन्ने एक दुईवटा क्वेसनहरू आउँछ। त्यस्तो कहिले पनि नगर्नु होला, किनभने अस्ट्रेलिया आइसकेपछि इमिग्रेसन डिपार्टमेन्टमा इन्ट्री गरिसकेपछि उनीहरूले थाहा पाउँछन् यो मान्छे यो पासपोर्ट डिटेल भएको मान्छे छिरेको छ भनेर। अब तपाईँले सुरुमै नेपाल बस्दा बस्दै अप्लाई गर्नुभयो भने इमिग्रेसन डिपार्टमेन्टले यो मान्छे इन्ट्री गरेको छैन भनेर तपाईँको टिएफएन रोक लगाइदिन सक्छ वा त्यो पासपोर्टलाई रोक लगाइदिन सक्छ र आफू साँच्चै नै यहाँ आएर अगर अप्लाई गर्नु परे तापनि त्यसपछि समस्या हुन सक्छ, जुन हामी अभोइड गर्न चाहन्छौँ। त्यसो नगर्नु होला। 12-14 दिनमा ट्याक्स फाइल नम्बर आइहाल्छ, अस्ट्रेलिया आएपछि मात्र अप्लाई गर्ने, पहिलो कुरो। अर्को कुरो मैले पहिले पनि धेरैचोटि भनेको छु, एबिएन नम्बर अप्लाई गर्ने भनेको सुनिन्छ। ट्याक्स फाइल नम्बर लगत्तै एबिएन नम्बर पनि अप्लाई गर्छन् स्टुडेन्टहरूले, त्यो नगर्नु होला। ट्याक्स फाइल नम्बर मात्र इम्पोर्टेन्ट हो, एबिएन नम्बर इम्पोर्टेन्ट होइन अहिलेको लागि। तपाईँले काम पाउनुभयो भने बल्ल एबिएन नम्बर अप्लाई गर्नु होला, काम नपाएको खण्डमा एबिएन अप्लाई नगर्नु होला। एबिएन अप्लाई गर्यो भने समस्या के भएको छ भने आउने बित्तिकै विद्यार्थीहरूले एबिएन अप्लाई गर्नुहुन्छ अनि एबिएनमा काम पाउनुहुन्न, ट्याक्समा काम पाउनुहुन्छ, ट्याक्समा काम गर्नुहुन्छ। अब एबिएनमा एक्टिभिटी नभएको कारणले त्यो एबिएन 6 महिना वर्ष दिनपछि एटिओले बन्द गरिदिन्छ। त्यसपछि आफूलाई साँच्चै नै एबिएन चाहिएको खण्डमा रिअप्लाई गर्दाखेरि त्यसपछि 3 देखि 6 महिनासम्म पनि लगाइदिएको पाइन्छ। अब भनेपछि आफूलाई चाहिएको बेलामा एबिएन भएन, त्यसैले गर्दाखेरि त्यो एबिएन पनि त्यसरी अप्लाई नगर्ने नचाहिएको खण्डसम्म। अनि अर्को कुरा के पाइएको छ भने मैले मेरो ट्याक्स फाइल नम्बरमा मेरो साथीलाई काम गर्न दिएँ अथवा मेरो साथीलाई एबिएनमा काम गर्न दिएँ, उसले बिचरा काम पाएको छैन, होइन, यस्ता कुराहरू सुनिन्छ। त्यस्तो डेफिनेटली नगर्नुहोस्, त्यो बन्द गरिदिनुहोस्। किनभने तपाईँ स्टुडेन्ट भएर आउनु भएपछि तपाईँका डिफ्रेन्ट भिजा कन्डिसनहरू हुन्छन्, त्यसमध्ये फोर्टनाइटली 40 आवर्स वा विकली 20 आवर्स गर्ने रेस्ट्रिक्सन हुन्छ। तपाईँले आफूले एक्लै काम गर्दाखेरि म्यानेज गरेर काम गरिराख्नु हुन्छ। म यो ठाउँमा काम गर्छु, 20 घन्टा काम गर्छु, एबिएनमा काम गर्छु, त्यसमा काम गर्छु कि गर्दिनँ भने त्यो चोइस गर्नुहुन्छ, वा ट्याक्समा 10 घन्टा काम गर्छु, एबिएनमा 10 घन्टा काम गर्छु भनेर आफूले म्यानेज गरेर ब्यालेन्स गरेर गइराख्नु भएको हुन्छ र इमिग्रेसन डिपार्टमेन्टको रिक्वायरमेन्ट मिट गरेर गइराख्नु भएको हुन्छ। तपाईँले कसैलाई आफ्नो ट्याक्स फाइल नम्बर वा एबिएन डिस्क्लोज गरेर दिनुभयो भने उसले त्यो मिसयुज गरेर त्यसमा काम गरिदियो भने तपाईँको आफ्नो रिक्वायरमेन्टभन्दा तपाईँ बढी काम गरेको पाइन्छ, जुन चाहिँ इमिग्रेसन डिपार्टमेन्टले हेर्न चाहँदैन, जुन तपाईँको पछि भिजाहरूलाई समस्या हुनसक्छ। यो इमिग्रेसन र माइग्रेसन टिमका मान्छेहरूले भन्ने कुरो हो, तर यी भनेका बेसिक कुरा हुन्। यस्ता कुराहरूलाई चाहिँ धेरै केयरफुली हेर्नुहोला। अब ब्याङ्क एकाउन्ट डिटेलहरू अभियसली त्यो चाहिँ सेफ राख्नुपर्छ, तपाईँलाई थाहा नै छ, किनभने पैसा ट्रान्सफर गर्ने कुराहरू आउँछन् त्यसमा, तिनीहरूलाई पनि डेफिनेटली सेफ राख्नुहोस्। तर स्पेसली ट्याक्स फाइल नम्बर, ABN यसको हकमा चाहिँ यो इन्फर्मेसन कसैलाई पनि सेयर नगर्ने। इभन हस्बेन्ड वाइफले पनि एक अर्काको एबिएनमा र ट्याक्स फाइल नम्बरमा काम गरेको पाइयो, त्यो पनि डेफिनेटली नगर्नुहोस्। अब अर्को एउटा चाहिँ म थप्न के चाहन्छु भने मैले एक दुईवटा इन्स्टेन्सहरू भेटेँ जसमा विद्यार्थीहरूले के भन्नुभयो भने मैले आफ्नो ट्याक्स फाइल नम्बरमा 20 घन्टा काम गर्दाखेरि गाह्रो हुन्छ, त्यसले गर्दा मैले ट्याक्स फाइल नम्बर अलिकता चेन्ज गरेर यसो नम्बरहरू मात्र चेन्ज गरेर अप्लाई गरिदिए हुन्छ कि हुँदैन, त्यस्तो पनि नगर्नुहोस्। त्यो गर्न मिल्ने कुरै होइन, किनभने ढिलो चाँडो तपाईँको पासपोर्ट डिटेलहरू र तपाईँको चाहिँ अरू क्रेडेन्सियलहरू म्याच गरेर यो मान्छेको एक्चुअल ट्याक्स फाइल नम्बर यो हो भनेर थाहा भइहाल्छ। त्यसले गर्दाखेरि त्यस्तो चेन्ज गरेर गर्ने र आफूलाई त्यस्ता इलिजिटिमेट कुराहरूमा इन्भल्भ नै नगराउनुहोस्। हामी लेजिटिमेट कन्ट्रीमा आएका छौँ, यहाँको इन्फर्मेसन सिस्टम एकदम स्ट्रङ छ, यहाँका आइडीका कुराहरू चाहिँ उनीहरूले ट्रेस गर्ने हो भने धेरै सजिलो गरी ट्रेस गर्न सक्छन्। त्यसैले गर्दाखेरि आफू कम्प्लायन्ट भएर बस्ने, वार्षिक रूपमा ट्याक्स रिटर्न गर्ने, आफ्ना भएका इन्कमहरू डिस्क्लोज गर्ने, यो हाम्रो प्राइमरी दायित्व हो अस्ट्रेलियामा बसेर यो कुरालाई पुरा गर्नु पर्यो।
जीवनलाई अवसर र सफलताको कडीको रूपमा लिन्छन् मन्जित। श्रीमतीका साथ सिडनीमा बसोबास गरिरहेका उनी आफ्नो शिक्षा र चाखको विषयमा काम गर्न पाउँदा आनन्द मिल्ने कुरा बताउँछन्।
दर्शकबिन, कार्यक्रम एनआरएन टिभी सोले यो हप्ता समेटेका विविध प्रस्तुतिहरू यति नै।
कार्यक्रम यहाँलाई कस्तो लागिरहेको छ? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव या प्रतिक्रिया छन् भने यहाँले हामीलाई मेल गर्न सक्नुहुनेछ र यहाँहरूकै सरसल्लाह र प्रतिक्रिया अनुसार हामी कार्यक्रमलाई परिमार्जित र परिष्कृत रूपमा अगाडि बढाउनेछौँ। कार्यक्रम एनआरएन टिभी सो आउने गर्छ हरेक शनिबार दिउँसो 3 बजे एनटिभी प्लसमा भने यहाँले आफ्नो समय र सुविधा अनुसार कार्यक्रम एनआरएन टिभी सोलाई युट्युबमा पनि हेर्न सक्नुहुनेछ। यति बेला कार्यक्रम एनआरएन टिभी सोको लागि हामीलाई अस्ट्रेलियाको सिडनीबाट छायाँकारका रूपमा डाइनामिक मिडियाका भिडियो एन्ड फोटोग्राफीका राम रुवालेजीले सहयोग गरिरहनु भएको छ। उहाँलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। यसका साथसाथै म कार्यक्रम प्रस्तोता राजन घिमिरे र कार्यक्रम परिकल्पनाकार हेमन्त काफलाई पनि यो हप्तालाई बिदा दिनुहोस्। अर्को हप्ता फेरि भेटघाट हुने नै छ। तपाईँ विश्वको जुनसुकै कुनामा रहनु भए तापनि स्वस्थ रहनुहोस् र व्यस्त रहनुहोस् भन्ने कामना हामी गर्न चाहन्छौँ। बिदा दिनुहोस्, नमस्कार।
यस कार्यक्रमका प्रायोजक
Versatile service with a personal touch. Baba Education Consultancy.
समझदारी देखाउनुहोस्, अल्फा डिटर्जेन्ट साबुन ल्याउनु।
Right and Associate Education Migration, अस्ट्रेलियाको सिडनी र नेपालको पुतली सडकमा। Number 1 pest control, Australian प्रविधि अब नेपालमा।
Oceana Education Solutions. It's a registered migrant agent.
हाम्रो इन्स्टिट्युट अफ बिजनेस टेक्नोलोजी, उच्च अध्ययनका लागि अस्ट्रेलिया जान चाहने विद्यार्थीहरूको सही गन्तव्य। अस्ट्रेलिया जान चाहने विद्यार्थीहरूको सपना साकार पार्दै एस पिपल स्टडी। उच्च शिक्षा अध्ययनका लागि अस्ट्रेलिया जान हामीलाई सम्झनुहोस् गेटवे एजुकेसन कन्सल्टेन्सी, सिडनीको पारामाटा र नेपालको पुतली सडकमा। उच्च स्तरीय फोटोग्राफीका लागि डाइनामिक मिडिया। सेवामा सधैँ अगाडि Mata Pathibhara girls hostel, new plaza, Kathmandu.